साहित्य मार्फत सामाजिक सद्भाव पहलमान सिंह चौहान साहित्यिक विशेष टीकापुर साहित्यक महोत्सव दोस्रो संस्करण फागुन 14 देखि 26 गतेसम्म आज हामी अन्तिम दिनमा छौँ र अन्तिम दिनमा आज थारु संस्कृतिका आयामहरू शीर्षकमा हामी चाहिँ प्यानल डिस्कस गर्ने कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज हाम्रो प्यानलिस्टमा हुनुहुन्छ लामो समयदेखि साहित्यिक लेखन तथा भाषाविद छविलाल कोपिला, त्यसै गरी थारु संस्कृति विशेष साहित्य र थारु बुद्धिजीवी चित्र बहादुर चौधरीज्यू उपस्थित भइसक्नु भएको छ। अब म एक कति पनि ढिला नगरिकन आजको यस कार्यक्रम अगाडि बढाउन गइरहेको छु। साहित्यमय बतासले हल्लायो टीकापुर, साहित्यमय बतासले हल्लायो टीकापुर, साहित्यिक रङ्ग रसले बोलायो टीकापुर। टीकापुर त साँच्चीकै टीकापुर नै रहेछ, टीकापुर त साँच्चीकै टीकापुर नै रहेछ। साहित्यिक शब्द गुच्छाले छायो टीकापुर, साहित्यिकमय बतासले हल्लायो टीकापुर, साहित्यिक रङ्ग रसले हामीलाई पनि बोलायो टीकापुर। धन्यवाद। आजको यस साहित्यिक महोत्सवका आयोजक टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। विशेष गरी सायद आयोजक टिमको अनुमति भए म आफ्नै थारु भाषाबाट चलाउँदा चाहिँ अझै बेटर होला भन्ने म महसुस गरेको छु। र तर अहिले चाहिँ टीकापुरवासीहरू सबै थारु समुदायसँग हुर्किएको हुनाले थारु र पहाडी बिचको सम्बन्ध एकदमै पुरानो भएको हुनाले थारु भाषा त पक्कै पनि बुझ्नुहुन्छ होला, तर कतिपय बुझ्नुहुन्न होला। तर मलाई सहज नै आफ्नै भाषामा गर्न पाएको भए चाहिँ अझै सहज हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको मात्रै हो। आजको हाम्रो दुवै वक्ताहरू एकदमै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ र अहिलेको परिवेशमा चाहिँ एकदमै हाम्रो थारु भाषा, कला, संस्कृतिहरू एकदमै फट्को मारेको अवस्था देखिन्छ। म छविलाल कोपिलाज्यूलाई पहिलो प्रश्न गर्न चाहन्छु। पहिलेको र अहिलेकोमा धेरै अन्तर छ, आयामहरू धेरै परिवर्तन भएका छन् र कुन कुन कुरामा कसरी परिवर्तन भएको देख्नु भएको छ थारु संस्कृतिमा?
धन्यवाद कार्यक्रम सञ्चालिका। त्यसै गरी यो अवसरको लागि यो टीकापुर साहित्यिक महोत्सव परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो थारु साहित्य या थारु संस्कृतिलाई गहिरिएर केलाउने हो भने या हिजो र आजको जुन सांस्कृतिक माहौल छ यसलाई गहिरिएर अध्ययन गर्ने हो भने समय अनुसार थारु संस्कृति अहिले धेरै परिवर्तन भइसकेको छ र यसलाई अध्ययन गर्नको लागि म यो विषयमा पनि लामो समयदेखि यही विषयमा मैले कलम पनि चलाएको छु। त्यसकारणले पनि मलाई केही अनुभवहरू पनि छ, केही अनुभूतिहरू पनि छन् र थारु समुदायलाई या थारु समुदायको सौन्दर्यलाई हेर्ने हो भने निकै फराकिलो छ जस्तो लाग्छ। थारु समुदायको इतिहासलाई हेर्ने हो भने या थारु समुदायको जुन संस्कृति हो त्यसको अध्ययन गर्ने हो भने यसको दायरा निकै फराकिलो छ। तर हामी पहिलो कुरा संस्कृति भन्ने बित्तिकै हामी के बुझ्छौँ भने थारु समुदायले लगाउने गहना, थारु समुदायले लगाउने जुन पोसाकहरू हो र थारु समुदायले गाउने गीत र नाच मात्रै संस्कृति हो भन्ने बुझ्छौँ। त्यसो होइन। संस्कृतिभित्र मैले अहिले बोलिरहेको भाषा लाग्न सक्छ यो नेपाली भाषा बोलिरहेको छ। मैले नेपाली भाषा बोले पनि मेरो जिब्रो बीचबीचमा चिप्लिरहेको छ। त्यो मेरो जिब्रो जसरी चिप्लिरहेको छ, जुन ध्वनि उच्चारण गरिरहेको छ, जुन मेरो लवज हो त्यो थारु संस्कृति हो। हामी यसरी बुझ्नुपर्छ। किनभने मेरो बा आमाले मलाई दन्ते बोल्न चाहिँ कहिल्यै सिकाउनु भएन। म 10 कक्षासम्म पढ्ने बेला पनि मेरो शिक्षकले कहिल्यै चाहिँ त र त भनेर छुट्याएर कहिल्यै सिकाउनु भएन। बोल्ने बेला मेरो शिक्षकले पनि टठ डढ र टठ डढ न भनेर नै सिकाउनु भयो। त्यसकारण म यो विषयमा या लामो समय जुन मेरो अभ्यास हो या मेरा बा आमाहरूले जुन अभ्यास गराए, यस कारणले पनि मेरो जुन बोल्ने ध्वनिमा, जिब्रोमा मैले नेपाली भाषा बोल्ने बेला जति कोसिस गरे पनि मेरो जिब्रो चिप्लिरहन्छ, सधैँ तट र टुटु बोलिरहने हुनाले यो पनि थारु संस्कृति हो। र हामीले लगाइराखेको पोसाक, हामीले खाइराखेको खानपानहरू र हामीले भोगिरहेको जीवन पनि संस्कृति हो। यसैले हामी थारु समुदायको जुन संस्कृतिको अध्ययन गर्ने हो भने, त्यो पुराना कुराहरू अध्ययन गर्ने हो भने थारु समुदाय निकै धनी छ भन्ने कुरा बोध हुन्छ। र अहिले हामी थारु समुदाय जो थारु भाषा या थारु संस्कृति भोगिरहेका छौँ, यो निकै धनी छ भन्ने कुरा मैले बुझेको छु।
धेरै धेरै धन्यवाद। हाम्रो पक्कै पनि हामी बोलिरहेको भाषाहरू, हामी उच्चारण गरिरहेको शब्दहरूमा पनि संस्कृतिहरू भेट्छौँ भनेर एकदमै प्रष्टसँग भन्नुभएको छ। र पहिलेको र अहिलेकोमा जुन आयामहरू आएको छ, परिवर्तन आएको छ र त्यो परिवर्तनसँगै कुन कुन कुरामा चाहिँ हामी जोड्नुपर्छ भन्ने सवालमा हाम्रो शिक्षक तथा थारु बुद्धिजीवी ज्यूलाई चाहिँ म एउटा प्रश्न गर्न चाहे। थारु संस्कृतिलाई शिक्षासँग जोड्नको लागि चाहिँ कतिको महत्त्वपूर्ण कुरा छ भन्नेमा चाहिँ कुरा गरिदिनु।
धन्यवाद। सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो भाषा हो। जति सजिलो आफ्नो भाषामा आफ्ना भावनाहरूलाई व्यक्त गर्न सकिन्छ, अर्को भाषा अर्थात् भनौँ दोस्रो भाषाका माध्यमबाट त्यही कुरा व्यक्त गर्नका लागि थप मेहनत गर्नुपर्ने हुन्छ। सम्भवतः यही कुरालाई ध्यानमा राखेर अहिलेको संरचनाले मातृभाषामा शिक्षा दीक्षा प्राथमिक तहसम्म अर्थात् भनौँ अहिलेको आधारभूत तहसम्म भन्ने छ, तर 5 सम्मलाई बुझिन्छ। त्यो प्राथमिक तहसम्मका विद्यार्थीहरूलाई उनकै भाषामा पठन पाठन गर्ने हो भने यो प्रभावकारी हुन सक्थ्यो। अनि जुन ठाउँमा जुन भाषा या भाषिकाको अत्याधिक प्रयोग हुन्छ त्यसैलाई यो पठन पाठनको माध्यम भाषा बनाउँदा अझ राम्रो हुन सक्छ भन्ने बुझाइ धेरैको छ। यसका उदाहरणका लागि हाम्रो यही छिमेकी गाउँपालिका जानकी गाउँपालिकाले केही अभ्यासहरू गर्दै गइरहेको छ। यसका लागि जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले भन्न चाहेको के मात्र भने हामीले आफ्नो मातृभाषामा शिक्षा दीक्षा प्राप्त गर्ने अवसर पायौँ भने थप त्यही कुराका लागि बल गर्नुपर्ने थिएन र यसमा हामी पनि स्थानीय तहका एउटा सरकार हौँ। त्यसैले स्थानीय सरकारले केन्द्र सरकारको मुख ताकेर बस्नुभन्दा जे जति सकिन्छ आफ्नै बलबुतामा यहीँबाट ग्रासरुटबाट नै त्यसलाई शिक्षासँग जोड्ने बल गर्यो भने यो सम्भव हुन सक्छ भन्ने मलाई लाग्छ।
एकदमै धन्यवाद। पक्कै पनि हाम्रो थारु भाषा, संस्कृति र संस्कारलाई चाहिँ शिक्षासँग जोड्न र त्यसलाई चाहिँ अगाडि बढाउँदै लानको लागि चाहिँ सरकारले पनि पहल गर्नुपर्छ भन्ने चाहिँ हजुरको विचारलाई सम्मान गर्दै फेरि पनि म हाम्रो छविलाल कोपिलाज्यूतर्फ गएँ। हाम्रो थारु समुदायमा यति धेरै कला संस्कृति छ, यति धेरै कला संस्कृतिका आयामहरू छन् र धेरै व्यक्तिहरू थारु कला संस्कृतिमा चाहिँ पिएचडी गर्नको लागि, रिसर्चको लागि गाउँ गाउँमा आइराख्नु भएको छ। तर राज्य सत्ताबाट चाहिँ त्यसलाई जोगाउनको निम्ति चाहिँ कतिको पहल गरेको देख्नु भएको छ?
यो खास गरेर अहिले तीन तहको सरकार छ र सरकारमा प्रतिनिधित्व गर्ने सरकार प्रमुखहरूमा यो धेरै जिम्मेवारी थपिएको छ र सरकारले यो विभिन्न जाति समुदायको कला संस्कृति बचाउनका लागि धेरै कुरा चाहिँ अवसरहरू पनि प्रदान गरेको छ। यद्यपि हामीसँग धेरै कुरा जस्तै सूचनाको कुरा हाम्रो गाउँसम्म या हाम्रो स्थानीय तहसम्म या हाम्रो समुदायसँग नपुग्नुको एउटा कारण पनि हो जुन हामी अवसरबाट वञ्चित छौँ। अर्को कुरा, हामी जुन जनप्रतिनिधि पठाएका छौँ, हाम्रा जनप्रतिनिधिहरूले पनि जुन जुन अवसरहरू दिएको छ त्यसबारेमा हामी कसैलाई जानकारी दिँदैन र उनीहरूले बजेट विनियोजन गर्ने बेला पनि आफू अनुकूलको बजेट विनियोजन गर्ने हुनाले पनि हामीले धेरै कुराबाट वञ्चित भएका छौँ। जस्तै विकासको कुरा आयो भने हाम्रो एउटा मनोविज्ञान के छ भने विकास भनेको सडक बन्नु हो, भवन बन्नु हो, विद्यालयको भवन बन्नु हो या अरू कुरा बन्नु हो मात्रै भन्ने जुन मनोविज्ञान छ, त्योभन्दा माथि उठेर हरेक समुदायको कला संस्कृतिहरू पनि छ। जस्तै अहिले विभिन्न क्षेत्रमा साहित्यिक महोत्सव पनि भइरहेका छन्। यसले पनि एउटा मानव विकासमा ठुलो भूमिका खेल्छ भन्ने कुरा चाहिँ हाम्रा सरकार प्रमुखहरूसँग यो स्तरको चेतना नभएकै कारण हुन सक्छ या विभिन्न किसिमका प्रभावहरूबाट पनि हुन सक्छ। र हामीलाई यो कुरा थाहा हुँदा हुँदै पनि जोखिम मोल्न नसकेकै कारण पनि यी यस्ता विषयहरूबाट हामी वञ्चित भएका छौँ कि भन्ने लाग्न सक्छ। र यसलाई कार्यान्वयन गर्नको लागि अहिले विभिन्न किसिमका जातीय सङ्घ संस्थाहरू पनि छन्। मैले धेरैजसो पालिकाहरू पनि छिरेको छु। सँगसँगै विभिन्न सङ्घ संस्थाहरूसँग पनि मैले परामर्श गर्ने मौका पाएको छु। तर समस्या के छ भने हामीले प्रपोजल राख्छौँ, प्रस्तावना चाहिँ राख्छौँ, स्थानीय निकायमा बुझाउँछौँ। हाम्रो एउटा बानी पनि कस्तो छ भने प्रपोजल राख्ने मात्रै हाम्रो काम हो जस्तो मलाई लाग्दैन। प्रपोजल राखिसकेपछि हाम्रा जनप्रतिनिधिहरूलाई हाम्रा जुन प्रस्तावनाहरू हो त्यस विषयमा चाहिँ स्पष्ट रूपमा बोल्न पनि सक्नुपर्छ जस्तो लाग्छ। र हामीले यो कुरा भन्न नसकेर पनि हाम्रा जनप्रतिनिधिहरूले यो विनियोजन या यिनी यस्ता विषयहरूमा बजेट विनियोजन गरेको मैले देखेको छैन। र अर्को कुरा, कतिपय जनप्रतिनिधिहरूसँग हामी उहाँहरूसँगै बसेर यो विषयमा गम्भीर छलफल पनि गरेका छौँ, गरिरहेका छौँ। तर उहाँहरूले यो विषयमा खासै ध्यान दिनु हुँदैन। र कला संस्कृति भनेको यो खासै उत्पादनसँग जोडिएका विषय होइनन्। यसकारणले हामीले प्रत्यक्ष देखिने किसिमका उत्पादन हुने किसिमका विषयमा हामी बजेट खर्च गर्छौँ भन्ने चाहिँ हामीले जवाफ पनि पाएका छौँ। यसकारणले हामीले हाम्रा कुराहरू या बौद्धिक स्तरका व्यक्तिहरूले जनप्रतिनिधिहरूलाई यो विषयमा उहाँहरूलाई ध्यान आकर्षण गर्न नसकेर पनि यो एउटा अन्यल अवस्थामा रहेको मैले पाएको छु। यसकारणले मैले के कुरा गर्छु भने सरकारसँग यति धेरै योजनाहरू छन्, जनताहरूसँग पनि धेरै योजनाहरू छन्, तर हामी बीचको जुन सहकार्य या हामीले गर्नुपर्ने उहाँहरूसँग को छलफल खास एकदमै प्रभावकारी रूपमा चलाउन नसकेर पनि यी र यस्ताहरू समस्याहरू देखिएको हो कि जस्तो पनि लाग्छ। र अहिलेको अवस्था हेर्ने हो भने सरकार एकदमै यो विषयमा उदासीन छ जस्तो मलाई लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो आजको यहाँको गेस्ट। र एकदमै पक्कै पनि सांस्कृतिक रूपमा र मानसिक रूपमा विकास गर्न पक्कै पनि जरुरी छ र विशेष गरेर थारु समुदायभित्र रहेका नयाँ आयामहरू, सांस्कृतिक आयामहरूलाई आर्थिकसँग जोड्नलाई चाहिँ कतिको महत्त्वपूर्ण छ। हाम्रो शिक्षक लामो समयदेखि हाम्रो थारु समुदायको बुद्धिजीवी ज्यू मार्फत जान चाहे म आर्थिक संस्कृतिसँग जोड्नलाई जस्तै अहिले नेपाल सरकारले चाहिँ होमस्टेको अवधारणा ल्याइरहेको छ, थारु संस्कृतिभित्र रहेका कला संस्कृतिलाई चाहिँ उजागर गर्नको निम्ति र थारु संस्कृतिका यो नाच्ने र गाउने मात्रै नभएर कलात्मक कामहरू देख्नको निम्ति र खानपानमा पनि थारूहरूको संस्कृतिलाई चाहिँ झल्काउने खालको त्यो खानपानमा पनि त्यो कुरामा जोड दिएको छ अहिले कुनै कुनै स्थानीय तह र प्रदेश सरकारले पनि। तर यो सँगसँगै थारु संस्कृतिलाई आर्थिक रूपमा जोड्नको लागि चाहिँ कस्तो खालको कदम पहल गर्नुपर्छ प्रदेश सरकार या स्थानीय सरकारबाट?
धन्यवाद। यहाँले मलाई यो खाले प्रश्न सोधिरहँदा मलाई जे वेडेमियरलाई फ्रेडरिक एङ्गेल्सले लेखेको एउटा चिठीमा एउटा भनाइ सामान्य सम्झना आयो, याद आयो। एङ्गेल्सले के भन्नुभएको छ भने जे वेडेमियरलाई, तपाईँले कुनै पनि समयको इतिहास र यथार्थ बुझ्न चाहनुहुन्छ भने त्यतिखेरको सर्वोत्तम दिमागमा होइन, त्यतिखेरको अर्थतन्त्रमा खोज्नुहोस् भन्नुभएको थियो। पक्कै पनि यो अर्थतन्त्र हरेक चिजको मुख्य आधार हो भने त्यसपछिका अन्य मानव सिर्जनाहरू ती संस्कृतिभित्र पर्दछन् भन्ने मलाई लाग्छ। भाषा, साहित्य, गीत, नृत्य, हाम्रा दैनिक जीवनमा गरिने व्यवहारहरू यी पछिबाट सिर्जना भएका हुन्। मान्छेले सङ्घर्षका क्रममा आर्जन गरेका ज्ञान नै बिस्तारै संस्कृतिको रूप धारण गरे र तिनी हाम्रा दिनचर्यासँगै युग अनुसार बदलिँदै पनि गए। अहिलेको युगलाई अब उत्तर आधुनिकतावाद भन्ने कुरा सुनिन्छ र यसलाई धेरैजसो लेखकहरूले के भन्नुहुन्छ भने यो कोका कोलाको युग हो। यो कोका कोलाको युग हो को अर्थ हामी अति उपभोक्तावादी भइरहेका छौँ। अति उपभोक्तावादले हामीहरूलाई पुराना राम्रा कुरा जति अपनाउनु पर्ने, नराम्रा कुरा जो अहिले असान्दर्भिक भइसकेका छन् ती कुराहरूलाई फाल्नुपर्ने ठाउँमा पुराना जति सबै खतम, नयाँ जति सबै राम्रा, आधुनिक भन्ने नाममा हिजोका हाम्रा पुर्खाहरूले, हिजोका हाम्रा अग्रजहरूले जुन ज्ञान प्राप्त गर्नुभएको थियो, जुन उहाँहरूले जुन थिति बसाल्नु भएको थियो, के ती सबै वास्तवमै गलत थिए त? गलत थिएनन्। हो, समयक्रममा ती बदलिनुपर्छ। यो कुरा हरेक समुदायमा लागू हुन्छ, हरेक जातिमा लागू हुन्छ, हरेक देशमा लागू हुन्छ भने थारु समुदायमा पनि यही कुरा लागू हुन्छ। हिजोका दिनसम्म थारूहरूको एउटा निश्चित साझा भूगोल थियो, सँगसँगै खेतीपातीका काम गर्थे, त्यसैले उनीहरूको सोच्ने मनोविज्ञान पनि एकै किसिमको थियो। धनी हुनेहरू धनी पनि थिए, गरिब हुनेहरू गरिब पनि थिए, तर हामी एक हौँ, हामी थारू एक हौँ भन्ने भावना थियो। अब बसाइ सर्ने क्रममा अन्य समूहहरूसँगको उठबसले गर्दा अन्य समूहबाट, अन्य जातीय समुदायबाट भाषा पनि पैँचो लियो, आफ्ना संस्कृतिहरू पनि उतातिर पैँचो दियो। यसरी यो अन्तर्घुलनको युग पनि हो यो। त्यसैले विशुद्ध भन्ने कुरा अहिलेको युगमा कुनै सम्भव छ जस्तो मलाई लाग्दैन। हामी थारू जातिका मान्छे हौँ भनौँला, तर थारू जाति एउटा जाति मात्र रहेन। अबको जाति थारू समुदाय जाति होइन, अब समुदाय भइसकेको छ। किनभने थारूहरूको थर गोत्रहरू हेर्दै जानु हो भने धेरैजसो पहाडीका गोत्रहरूसँग पनि मिल्दाजुल्दा भेटिन्छन्। उदाहरणका लागि यहाँ लामा थारू छन्, मगरा थारू पनि भेटिन्छन्, बभना भन्ने पनि थारू भेटिन्छन्। यसको अर्थ के हो भने थारूहरू यति उदार भावनाका थिए, अन्य जातिका मानिसहरूलाई पनि आफ्नो समूहमा, आफ्नो जातिमा सहजै स्थान दिन्थे र उनीहरूलाई सम्मिलन, एसिमिलेसन भन्छ क्या हो, एसिमिलेसन गरेर आफ्नो जातिमा बोलाए, स्थान दिए। त्यसैले उताको संस्कृति थारूमा आयो, थारूको संस्कृति अरूमा गयो। त्यसैले यी सबैलाई जोड्ने भनेको अर्थतन्त्र हो। यही मा पछाडि पर्दाखेरि अहिले कसैको विकास भएको, कसैको विकास नभएको देखिन्छ। अहिलेको मुख्य सङ्घर्ष भनेको उत्पादन सम्बन्ध, उत्पादक र उत्पादन का साधनमाथि स्वामित्व कसको भन्ने लडाइँ हो। यसैमा संस्कृति निर्भर हुन्छ भन्ने मेरो बुझाइ।
एकदमै धेरै धेरै धन्यवाद। एकदमै महत्त्वपूर्ण कुरा राख्नुभएको छ। हामी संस्कृति सबैको आफ्नो छ, तर पनि विशेष गरेर आज यो थारु संस्कृतिका आयामहरू शीर्षकमा बहस गरिरहँदा विशेष थारु समुदायभित्र रहेको पुरानो संस्कृति कलाहरूलाई संरक्षण र प्रवर्धन गर्नको निम्ति जुन आयामहरू अहिले छछल्किरहेका छन्, नयाँ नयाँ कुराहरू आइरहेका छन्, तर पुरानो कुराहरू उत्तिकै महत्त्व लागेर मलाई स्मरण छ, गत वर्ष टियुका प्रोफेसरहरूले थारु संस्कृतिको विषयमा बुझ्नको लागि गाउँ गाउँमा आउनुभएको थियो। त्यतिखेर मलाई चाहिँ महसुस भएको थियो, ओहो मेरो थारु संस्कृति त गौरव गर्ने लायकको छ भन्ने लागेको थियो। तर अहिलेको परिवेशमा चाहिँ धेरै कुराहरू त्यो पुरानोलाई बिर्सिँदै र नयाँहरूलाई थप्दै गएको कुरा छ। तर यो बिचमा चाहिँ पुरानो संस्कृति हाम्रो महत्त्वपूर्ण छ, थारूको पुरानो कलाहरू एकदमै जर्जर छ भन्नलाई बुझाउनको निम्ति तपाईँहरू दुवैजना चाहिँ एकदमै हाम्रो थारु समुदायको दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। म छविलाल दाजुसँग जान चाहे र योलाई संरक्षण गर्नको निम्ति चाहिँ हाम्रो कस्तो खालको भूमिका रहनुपर्छ हामी समुदायबाट, समाजबाट र एउटा बुद्धिजीवीको तर्फबाट।
अब यो निकै गम्भीर विषय हो। वास्तवमा अहिले जुन थारू समुदायमा प्रष्ट रूपमा देखिने भनेको गीत सङ्गीत नै हो जस्तो मलाई लाग्छ। केही महिना अगाडि एउटा गीत आयो, लरङ्गी लटकी हो गैला बिना रे अखबारे भन्ने गीत निकै चर्चामा रह्यो। यो लोकगीत भनेको देउखुरिया भाषामा लेखिएको यो पुरानो गीत हो। म यो इक्जाम्पलको लागि राखेँ र यो किन मैले राखेँ भने यो निकै पुरानो गीत हो। यो सुरुमा मणिराम चौधरी लगायतका गायकहरूले गाउनुभएको निकै चर्चित गीत हो र यसै वर्ष राज कुस्मी र सोनु कुस्मीले यसलाई चाहिँ पुनर्रेकर्डिङ गरेर फेरि बजारमा ल्याउनु भएको छ। पहिलो कुरा गीतको भाका र गीतको भाषा हामी बुझ्न जरुरी छ। यो एउटा दुई लाइनको गीतले यति गम्भीर भाषा बोल्छ, तर यो भाषा कसले बुझ्ने? पहिलो कुरा, किनभने साहित्यले सधैँ एउटै अर्थ राख्दैन। साहित्यमा दुई वा दुईभन्दा बढी अर्थ राखेन भने साहित्य मिठो लाग्दैन। र मैले यो गीतको विषयमा र यसले यो शब्द र यो वाक्यले बोलेको भाषा र समुदायले बुझ्ने भाषाको विषयमा थोरै चर्चा गर्छु। यो सामान्य रूपमा हेर्ने भने लरङ्गी लटकी हो गैला बिना रे अखबार भन्ने जुन एउटा वाक्य छ, यो एउटा सामान्य अर्थमा देख्ने हो भने हामीले जुन ज्यामुर हुन्छ, ज्यामुर चाहिँ बिना अखबारी या बिना चाहिँ चौकीदारी फल्यो भन्ने सामान्य अर्थमा गीतमा, गीतको पनि विभिन्न आयामहरू छन्। गीतलाई परिभाषित गर्ने विभिन्न व्यक्तिहरूको आफ्नै परिभाषाहरू छ। जस्तै पहिलो कुरा लरङ्गीको प्रसङ्ग आइसकेपछि हामी दुर्गेश थापालाई सम्झिन सक्छौँ। उनको भाषा सामान्य मान्छेले पनि बुझ्न सक्छ, किनकि उनको भाषामा कुनै चाहिँ लप्पन छप्पन या कुनै चाहिँ बिम्ब प्रतीक प्रयोग गरिएका हुँदैनन्। यसकारणले हामी यो गीत सिर्जना गर्ने बेला गीतकारले सामान्य बारीमा फलेको त्यो अमिलो या लरङ्गीलाई हेरेर गीत बनाए होला भन्ने बुझ्छौँ। तर अर्को अर्थमा हामी लरङ्गी भन्ने अर्को बिम्ब पनि प्रयोग गर्न सक्छौँ लरङ्गीलाई। अहिले चाहिँ बेसी चाहिँ जुन नाच आयो, जुन भिडियो बन्यो, त्यो बनिसकेपछि जुन नयाँ पुस्ताको बुझाइ हो, लरङ्गीलाई एउटा बिम्बको रूपमा प्रयोग गर्यो, जुन सामान्य हामी अर्थमा बुझ्न सक्ने या धेरैले अहिलेको नयाँ पुस्ताले बुझ्न सक्ने भाषा के हो भने लरङ्गी यो नयाँ पुस्ताले कसरी बुझ्यो भने यो महिलाहरूको वक्षस्थल, तपाईँ यो भाषा बोलिसके बुझ्नुहुन्छ, तर लरङ्गीको जुन साइज हो त्यो साइजले के बोध गराउँछ भने अपरिपक्वता या यो पूर्ण भर्खर अङ्कुरण भएको वयसको बिम्ब चाहिँ प्रयोग हुन्छ। तर यो गीतको खास भाव, यसको गाम्भीर्यता त्यो महिलाहरूको वक्षस्थल होइन। हरेक कुराहरू या कविले या साहित्यकारले हरेक कुराको विषय या बिम्ब या प्रतीक छनौट गर्ने क्रममा त्यसको सौन्दर्यता के हो, त्यसको सुन्दरता के हो, त्यो विषयमा ध्यान दिएन भने उसले सिर्जना गरेको सिर्जना या उसले सिर्जना गरेको कविता, उसले सिर्जना गरेको गजल, उसले सिर्जना गरेको गीत मिठो नहुन सक्छ। त्यो लरङ्गी भनेको एउटा चाहिँ रसदार वस्तु हो, हामी यसरी बुझौँ यसलाई। कविता लेख्नको लागि, कुनै बिम्ब प्रयोग गर्नको लागि, कुनै चिज र त्यसको सुन्दरता पत्ता लगाउनको लागि त्यसको आचरण के हो, त्यो आचरण चाहिँ हेर्ने बेला हामी के बुझ्नुपर्छ भने लरङ्गी भनेको या अमला भनेको एउटा रसदार, त्यो पनि अमिलो, अमिलो मान्छेले कसरी आकर्षण गर्छ। अमिलो भन्ने बित्तिकै मुखमा पानी आउँछ। पानी आउनुको कारण के हो भने उसले चाहिँ आकर्षण गर्न सक्ने, उसले हैसियत राख्छ भन्ने यसको चाहिँ भाव गाम्भीर्यता हो। यसकारण यसले यो गीतले बोल्न खोजेको के हो भने एउटा महिलाको भाव अभिव्यक्ति हो यो। ऊ जवान भइसक्यो, ऊ चाहिँ सबैले आकर्षित गर्न सक्ने, उसको अब वयस पनि परिपक्व भइसक्यो। तर वयस परिपक्व भइसके पनि मसँग सहारा गर्ने, मलाई सहारा दिने मान्छे अर्को मान्छे छैन भनेर चाहिँ एउटा महिलाको अभिव्यक्ति हो या एउटा नारीको अभिव्यक्ति हो। हामी यसरी गीत बुझ्छौँ। तर नयाँ पुस्ताले यसलाई खालि यौनसँग जोडेर या अन्य एकदमै सतही ढङ्गले बुझिदियो भने हामीले जुन हाम्रो गीतको, हाम्रो जुन पुरानो गीतको अझ भनौँ, त्यसको भावले भावान्तर भयो भने हाम्रो संस्कृति पनि जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा रहन्न। र यसैले हो खास गरेर खास यो मैले यो गीतको कुरा किन गरेँ भने जुन यो गीतले जुन भाषा बोलिरहेको छ त्यो म्युजिक भिडियोमा यो कुरा आएन, अत्यन्त छारा ढङ्गले आयो। र त्यसरी आउँदा के हो भने धेरैले चाहिँ यो विषयमा चाहिँ धेरै किसिमको कमेन्टहरू गरे। अर्को कुरा के
बिचैमा फेरि अर्को कुरा सोध्न चाहेँ म दाइलाई।
हो भने यदि थारू गीतमा थारू जुन यिनी म्युजिकहरू भिडियोहरू बन्छन्, यो म्युजिक भिडियो भनेको सबैले हेर्ने देख्ने एउटा सामग्री भएकोले पनि यो सन्देश खास गरेर गीतले दिने सन्देश या गैर थारूले बुझ्ने भाषा के हुन्छ भने थारूको कला संस्कृति भनेको अर्धनग्नता या अर्धनग्न अवस्थामा एउटा नाचिने नाच रहेछ, यो गीतले चाहिँ यसरी नचाउने रहेछ भन्ने चाहिँ जुन सन्देश दिएको छ यो चाहिँ गलत छ जस्तो मलाई लाग्छ। यस कारणले मैले सच्याउन खोजेको के हो भने, यो भन्न खोजेको के हो भने, हामीले हाम्रो कला संस्कृति प्रस्तुत गर्ने बेला या हाम्रो कला संस्कृति के हो प्रस्तुति क्रममा यिनी विषयहरू चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
एकदमै धन्यवाद दाइलाई। र फेरि पनि म हजुरसँगै जान चाहे, जुन हाम्रो संस्कृति चाहिँ एकदमै महान छ, हाम्रो थारूको संस्कृति र कला लोककलाको विषयमा चाहिँ धेरै विज्ञहरूले चाहिँ यही विषयमा चाहिँ PhD पनि गरिराख्नु भएको छ। र अबको पुस्ताहरू चाहिँ जस्तै लरङ्गीको कुरा गर्नुभयो त्योतिर ध्यान दिइरहेको अवस्था छ। र यो नयाँ पुस्ताहरूको मनलाई जित्दै र नयाँ पुस्ताहरूलाई चाहिँ पुरानो कुरा थारू लोककलाको विषयलाई चाहिँ बुझाउनको निम्ति चाहिँ कस्तो खालको योजनाहरू बन्नुपर्छ?
अब यो विषयमा मैले थोरै कुरा राखेँ। मैले बिचमा खास गरेर थारू लोकगीत सङ्कलन सँगसँगै त्यहाँभित्रका गुदी कुराहरू मैले खोजिरहेको छु। वास्तवमा हाम्रो नयाँ पुस्ता, योभन्दा तेस्रो पुस्ता र यो बिचको पुस्ता र हामी अहिले भोगिरहेको पुस्ता जुन छ, हामी तिनवटै पुस्ताको बुझाइ एकदमै भिन्न छ। किनभने मैले त्यो विषयमा म खास गरेर तिनवटै पुस्तासँग सम्पर्कमा रहेर त्यो विषयमा मैले अध्ययन गरिरहँदा हाम्रो जुन लोकगीतहरू छ, अहिले हाम्रा लोकगीतहरू विषयान्तर भइरहेका छन्। जस्तै धेरै कुराहरू, जस्तै मैले अस्तिम्कीको कुरा गरेँ, अहिले अस्तिम्कीको विषयमा थारू समुदायको बुझाइ के छ भने अस्तिम्कीमा कृष्णको पूजा गरिन्छ भन्ने चाहिँ एउटा चाहिँ के छ भने मान्छेको बुझाइ छ, एउटा मनोविज्ञान छ। तर मैले कृष्ण जुन अस्तिम्कीको गीत सङ्कलन गरेँ र त्यसको कथाहरू अध्ययन गरेँ र तिनवटै पुस्ताहरूसँग अध्ययन गर्ने बेला मैले कृष्णको जीवन कथा मैले त्यो गीतमा पाउँदैन। अस्तिम्की गीत खास गरेर प्रकृतिसँग सम्बन्धित अनि थारू समुदायको कृषि प्रणालीसँग सम्बन्धित र मान्छेका जनजीवनसँग सम्बन्धित एउटा महाकाव्य हो जस्तो मलाई लाग्छ। यसका पनि धेरै आयामहरू छन्। ती सबै कुरा अध्ययन गर्ने बेला मैले त्यो कृष्णका कथाहरू पनि पढेको छु, उनका जीवनी पनि पढेको छु। तर हाम्रो जुन अस्तिम्की गीत छ र कृष्ण लीला छ या महाभारत छ, त्यो हाम्रो गीतसँग मेल खाँदैन। तर यो दुईवटा पुस्ता मैले कुरा गरेँ जो हामी बाँचिरहेका छौँ, हामी भोगिरहेका छौँ र हामीभन्दा अघिल्लो पुस्ता, यही कुराको भ्रम छ। अघिल्लो पुस्ता पनि जसले सामान्य रूपमा गीतको अब 200-400 श्लोकलाई आधार मानेर जसले विश्लेषण गरिरहेको छ, हो यो साँच्चीकै कृष्ण अष्टमी र अस्तिम्की एउटै हो भन्ने कुरा जुन भनाइ छ, यो नयाँ पुस्तामा पनि यो सरिसकेको छ, उनीहरूको मनोविज्ञान पनि त्यही बनिसकेको छ। तर मैले अहिले झन्डै 3500 श्लोक त्यो गीतको सङ्कलन गरेको छु र केही एक दुईवटा भागहरू मेरो बाँकी छ। मेरो एक दुई वर्षपछि त्यो प्रकाशित पनि हुन्छ। र यो कुरा अध्ययन गर्ने बेला त्यो भिन्नताहरू, खास गरेर त्यो कथाको कथानक र पात्रको चरित्र अध्ययन गर्ने बेला कहीँ कतै मेल खाँदैन। अर्को कुरा, यो हरेक कुरा हरेक संस्कृति अध्ययन गर्ने बेला त्यो समुदायसँग जोडिएन भने त्यो अध्ययन पनि अपुरो हुन्छ जस्तो मलाई लाग्छ। जस्तै कृष्णको कुरा गरेँ मैले, मेरो थारू समुदायमा कृष्णको कहीँ पूजा हुँदैन र गीतमा पनि त्यो नभेटिएपछि मलाई के लाग्यो भने थारूको यो गीत चाहिँ यो आफ्नो आफ्नो गीतहरू हो या उसको आफ्नो मौलिक, थारू समुदायको आफ्नो मौलिक गीत हो र यसको मौलिक संस्कृति हो भन्ने कुरा मैले अहिलेसम्म बुझेको छु। तर यही नै अन्तिम हो भन्ने मैले भनेको छैन, किनभने म अहिले पनि अध्ययनमै छु र यस विषयमा म धेरैसँग यो परामर्श पनि गरिरहेको छु। हामीभन्दा अघिल्लो पुस्ता यही विषयमा, कृष्णकै विषयमा पनि PhD गर्ने साथीहरू छन्, उहाँहरूसँग पनि यो विषयमा छलफल भइरहेको छ। मैले अहिले यति भने धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। यो संस्कृति, साहित्यिक र भाषाको विषयमा लामो समयसम्म तपाईँ अध्ययन र अनुसन्धान पनि गरिराख्नु भएको छ र नयाँ पुस्ताले बुझ्ने संस्कृति र हाम्रो पुरानो संस्कृति फरक छ, त्यसलाई बुझाउनको निम्ति चाहिँ हाम्रो धेरै कामहरू गर्न बाँकी नै छ भन्दै फेरि पनि म हाम्रो चित्र बहादुर सर समक्ष जान चाहे। जस्तै हाम्रो चाडपर्वमा बजाइने गीतहरू, थारू समुदायको पहर पहरमा बज्ने गीतहरू पनि फरक फरक छन्। विवाहमा, बनकस काट्न पर्वतमा जाने गीत, खेतमा धान काट्दाखेरि गाइने गीत, बर्खामा धान रोप्दाखेरि गाइने गीत, दसैँमा गाइने गीत, अनि अस्तिम्कीमा गाइने गीत, माघीमा गाइने गीत धेरै फरक फरक छन्। सबै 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 पर्वहरूमा गाइने गीतको आयामहरू सबै फरक छन्। तर जुन माघी आउँदाखेरि कहिले पनि थारूको गीत नेपाल टेलिकमबाट बज्दैन, एनसेलबाट बज्दैन। र थारू संस्कृति, थारूहरू नेपालमा 20% थारूहरू भइरहँदा पनि थारू समुदायको गीतहरू नबज्नु र थारू संस्कृति विशेषहरू हाम्रो नेपाल सरकारबाट 15% बजेट छुट्याएको बजेट पनि लागू नहुनु र थारूहरूको यति ठुलो चाडपर्वमा पनि थारूहरूको त्यो गतिविधिहरू नबज्नु। र मलाई स्मरण छ, यो गएको माघीमा चाहिँ हामी नेपाल टेलिकममा फोन गरेर भनेका थियौँ कि थारूहरू यो देशको नागरिक होइन र हाम्रो माघी आउँदैछ, माघीको गीत बज्नु हुँदैन र भनेर भन्दाखेरि एक दिन मात्रै, तर कति घन्टा हो त्यो त म थाहा छैन, याद छैन, तर बजेको थियो। र म चाहिँ हाम्रो छविलाल सर चाहिँ एकदम शैक्षिक शिक्षाको विज्ञ भएको हुनाले पनि म उहाँ समक्ष चाहिँ के थारूहरूप्रति राज्य सत्ताको, थारूहरूको संस्कृतिप्रति राज्य सत्ताको पनि दमन छ जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। हजुरले यो प्रश्न सोधिरहँदा मलाई श्रवण मुकारुङको विषय नगर्ची भन्ने कविताको याद आयो। जतिखेर पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दै थिए, यो एकीकरण पृथ्वीनारायण शाहले गरेको भनेर पढियो, हिजो पढियो, आज त्यही पढाउँदै आइयो, असम्म पढाउँदैछु। तर हो, नेतृत्व पृथ्वीनारायण शाहको थियो, तर त्यहाँ पसिना कसको बगेन? त्यहाँ विषय नगर्ची जस्ता दमाईहरूको रगत बग्यो, त्यहाँ बन्दुक बनाउने कामीहरूको रगत बग्यो, अनि त्यहाँ काम गर्ने लड्ने सिपाहीहरूको भरण पोषण गर्ने काम कसले गर्यो? किसानले गर्यो। तर त्यसको जस कसले पायो? पृथ्वीनारायण शाहले पाए। त्यसैले यो रेडियो नेपालले या एनसेलले या कुनै यो संस्थाले हाम्रो गीत किन बजाउँदैन भन्दाखेरि, एक त हामीहरूले हामीसँग यो छ हामी गर्छौँ, हामीसँग यो छ हामीलाई यति सहयोग देऊ, यस्तो गरौँ भनेर हामीले सरकारलाई विश्वासमा लिन सकेका छैनौँ, सरकारलाई विश्वास दिलाउन सकेका छैनौँ, एउटा कुरा। अनि अर्को कुरा, यिनीहरूसँग के छ र यिनीहरूसँग के छ देखाउन लायकको भन्ने मानसिकता शासकवर्गमा छ। आजभोलि महोत्सव लाग्छ, एउटा थारू गाउँ हुन्छ, म त भन्छु त्यहाँ थारू गाउँमा भिड कस्तो हुन्छ, थारू गाउँ नाम राखिन्छ तर प्रश्न राखिदिने हो भने त्यसको दारू गाउँ राख्दा झन् उत्तम हुने थियो। किनभने त्यहाँ बुझाइ के छ, थारू गाउँमा जाँड खान पाइन्छ, रक्सी खान पाइन्छ, मुसाको चटनी खान पाइन्छ। के थारू भनेका त्यही थारू गाउँमा रमाउने, जाँड रक्सीमा रमाउने, अनि यहाँसम्मका तिघ्रा देखाउने, तरुनी नाच्ने, खालि यो मात्र संस्कृति हो र? योभन्दा पर गएर सोच्नै हो भने हामीसँग धेरै कुरा छ। हामीसँग आफ्नै मौलिक भाषा छ, ऋतु अनुसार गाइने बजाइने बाजाहरू छन्, विभिन्न लोक लयहरू छन्। जस्तै भर्खरै यहाँ म्याडमले भन्नुभयो, वनकस काट्न जाँदाखेरि, पहाडमा जाँदाखेरि, पहाडतिर गाइने, पहाड उक्लिँदाखेरि गाइने गीत एउटा होला, झर्दाखेरि गाइने गीत अर्को होला, रोपाइँका बेला गाइने गीत अलग हुन्छन्। अनि चाडपर्वमा गाइने जस्तै दसैँमा एक किसिमको लय हुन्छ, जस्तै सखिया भन्ने नाच नाचिन्छ। अनि माघ आउँदा या माघको वरिपरि मघौटा भन्ने नाच हुन्छ। ती मघौटा नाचहरूमा पनि विभिन्न थरी थरीका नाचहरू त्यसमा पर्छन्। त्यसैले हाम्रो थारू मौलिक लोकगीतहरूलाई ऋतुगीत या चाड विशेषमा केन्द्रित गीतका रूपमा लिन सकिन्छ। अब दसैँको आसपासमा गाइने गीत अन्य महिनामा अन्य समयमा गाइन्न, तर यी कुनै सदाबहार गीतहरू पनि हुन्छन्, सदाबहार नाचहरू पनि हुन्छन्। तिनीहरू जहिले गाए पनि हुन्छ, जे गर्दा पनि हुन्छ। जस्तै सजिलोका लागि भनौँ न, नेपालीको झाम्रे आज गाए पनि हो, हिजो गाए पनि हो, या भोलि गाए पनि हो, त्यस्ता खालका कुराहरू हाम्रो थारू लोक संस्कृतिमा पनि देखिन्छ।
एकदमै धेरै धेरै धन्यवाद। पक्कै पनि आउने दिनमा आजको यस मञ्चबाट उद्घोष भएका कुराहरू पक्कै पनि हाम्रो स्थानीय सरकार, राज्य सत्ताको व्यक्तित्वहरू, प्रतिनिधिहरू पनि सुन्नुभएको छ भने थारू संस्कृतिभित्र पनि धेरै आयामहरू छन् भन्ने कुराहरू बुझिदिनुहुनेछ भन्ने आशा राखेको छु। हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिममा आइसकेका छौँ र अन्तिममा हाम्रो छविलाल दाजुसँग म गएँ र उहाँलाई चाहिँ एउटा हाम्रो थारू समुदायको यो संस्कृति र कलाका नयाँ आयामहरू, विभिन्न किसिमका आयामहरूको दस्तावेजीकरणको सवालमा चाहिँ सानो कुरा राखिदिनको लागि म अनुरोध गरेँ। जस्तै अरू अरू अन्य समुदायको आफ्नो आफ्नो सबैको धर्म संस्कृति प्यारो छन्, उसै थारू समुदायको पनि छ। तर अहिले चाहिँ जुन अहिलेको परिवेशमा देखिँदाखेरि धेरै समुदायका गीतका किताबहरू आइसके, दस्तावेजीकरण सरकार पक्षबाट नै भइरहेको छ। तर थारू समुदायको पनि त धेरै गैर थारू समुदायको प्रोफेसरहरूले र पिएचडी गर्ने हाम्रो व्यक्तित्वहरूले चाहिँ थारू संस्कृतिभित्रै बसेर चाहिँ पिएचडी गरिराख्नु भएको छ र त्यो विषयलाई चाहिँ मध्यनजर गर्दै नेपाल सरकारबाट चाहिँ त्यो पहल चाहिँ किन नभएको होला दस्तावेजीकरणको लागि? हजुर चाहिँ लामो समयदेखि थारू समुदायको लेखन क्षेत्रमा हुनुहुन्छ र धेरै कुराहरू समेटेर चाहिँ धेरै समुदायको किताबहरू आइसकेको अवस्थामा थारू समुदायको राज्य पक्षबाट र सरकार पक्षबाट निकालेको अहिलेसम्मको कुनै पनि दस्तावेजीकरण चाहिँ हामी पढ्न पाएका छैनौँ र त्यसको लागि चाहिँ हाम्रो राज्य सत्ताबाट चाहिँ कस्तो खालको पहल भइदिएको भए चाहिँ हाम्रो थारू संस्कृतिका आयामहरूलाई नयाँ तरिकाले लान सकिन्थ्यो?
धन्यवाद। खास गरेर अहिले यो थारू संस्कृतिमा अब कुन कुन विषयलाई लिने भन्ने कुरा आउँछ। जस्तै गीतको कुरा आयो, मलाई लाग्छ थारू समुदायमा अहिले गीत लगायतका केही कुराहरूमा प्रकाशनको दृष्टिकोणले निकै लामो समयदेखि धेरै कुराको दस्तावेजीकरण भइसकेको छ। तर जुन किसिमले आउनुपर्ने हो, जस्तै हामीले यो गीतको कुरा गऱ्यौँ, अहिले थारू समुदायमा अत्यन्त चर्चामा रहेको अस्तिमकी गीत, बर्कीमार लगायतका गीतहरू अहिले प्रकाशन छन्। तर अर्को कुरा समस्या के हो भने हामीले गीत मात्रै प्रकाशन गरेर हुँदैन, त्यो गीत कसरी गाइनुपर्छ भन्ने कुरा हाम्रो गीत रेकर्ड भएन भने प्रकाशित भएका गीतहरू पनि त्यो कविता जस्तै या अरू कुनै कुरा जस्तै मान्छेले यदि बुझ्न सकेन भने गीतको महत्त्व रहँदैन। यस कारणले अब गीत गाउनु मात्रै कुरा होइन, त्यो गीतमा जुन गीत हामीले गाइरहेका छौँ र त्यो गीत गाउँदा कसरी नाच्नुपर्छ, कुन परिवेशमा गाउनुपर्छ, वन जाने बेला जङ्गल जाने बेला कुन गीत गाउनुपर्छ भन्ने कुरा चाहिँ नयाँ पुस्तालाई थाहा नहुन पनि सक्छ या नयाँ पुस्ताले यो विषयमा ध्यान नदिन पनि सक्छ। त्यस कारणले सरकारले सबैभन्दा पहिले यसको वास्तविक दस्तावेजीकरण गर्नको लागि विज्ञहरूलाई राखेर, जस्तै सजनाको कुरा आयो या अस्तिमकी गीतको कुरा आयो या बर्कीमारको कुरा आयो या सखियाकै कुरा आयो, मघौटाकै कुरा आयो भने नयाँ पुस्ताले गीत त प्रकाशित हुन्छ, अहिले धेरै जसो पत्र पत्रिकामा या सखियाकै गीत पनि प्रकाशित छ, तर त गीत गाउने मान्छे भएन भने या सखिया गीत गाएर के हुन्छ, कसले सखिया गीत गाउने, या सखियाले कस्तो प्रभाव पार्ने, या कुन अवसरमा कुन मौसममा गाउने भन्ने कुरा चाहिँ नयाँ पुस्ताले जानकारी पाएन भने सखियाको पनि महत्त्व रहँदैन। यस कारणले सखियाको विषयमा पनि मलाई लाग्छ अहिले पनि स्थानीय सरकारले यदि बजेट विनियोजन गरेर विज्ञहरूलाई राखेर यी र यस्ता हाम्रा कला संस्कृतिहरू, पुराना कला संस्कृतिहरूलाई संरक्षण गर्नको लागि अहिले त प्रविधिको पनि ठुलो विकास भइसकेको छ। यस कारणले सखिया नाच, सखिया गीत सँगसँगै सखिया गीतको प्रकाशन गर्न जरुरी छ। यदि यसरी गऱ्यौँ भने हाम्रा मौलिक संस्कृति पनि बच्छ। र यो अर्को कुरा, यो यदि हामी यो यत्तिको काम गर्न सक्यौँ भने नयाँ पुस्ताले पनि सखिया भनेको यो चिज हो, सखिया भनेको यसरी नाच्नुपर्छ भन्ने कुरा उनीहरूले बोध गरे भने यो सँगसँगै नयाँ पुस्तामा यो हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ र यसरी बचाउन सकिन्छ जस्तो लाग्छ। होइन भने एउटा चाहिँ यो प्रकाशन मात्रै गरेर सम्भव छैन, अब अडियोमा पनि भिडियोमा पनि यो कुरा आउन जरुरी छ। यसमा चाहिँ सरकार मात्रै होइन, मैले सरकारलाई मात्रै दोष दिँदैन, त्योभन्दा ठुलो भूमिका चाहिँ समुदायले खेल्नुपर्छ। समुदाय उठेन भने सरकारले मात्रै यो चाहेर हुँदैन। यस कारणले हामी स्वयं थारू समुदायका व्यक्तिहरूले योजनासहित हामी प्रस्तुत भयो भने यो स्थानीय सरकारले पनि यो काम गर्न बाध्य हुन्छ र गर्छ पनि भन्ने मलाई आश छ। धन्यवाद।
धेरै धेरै धन्यवाद, एकदमै सान्दर्भिक कुरा राखिदिनु भयो। र अन्तिममा म चित्रबहादुर सर समक्ष गएँ। जस्तै हाम्रो थारु संस्कृति, हाम्रो थारु पहिचान, थारु कला संस्कृति र थारु रीतिरिवाज चाडपर्वलाई पनि अहिलेको अवस्थामा चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले धेरैवटा निकायमा चाहिँ बिदा दिएको अवस्था पनि छ। तर त्यो बिदा माग्नको लागि हामी चाहिँ जस्तै संविधानमा सबै जाति धर्म संस्कृतिहरू समेटेर लानु, हामी सबै यस देशका नागरिक हौँ भनेर उल्लेख भइसकेको कुरा पनि अहिले चाहिँ प्रत्येक चाडपर्वमा थारु समुदायका अग्रज व्यक्तित्वहरू एउटा ज्ञापन पत्र बोकेर मन्त्रालय धाउनु पर्ने अवस्था छ बिदाको लागि भनेपछि यो थारु चाडपर्वप्रति पनि सरकारको स्वामित्व देखिँदैन। हजुरको विचारमा चाहिँ के लाग्छ?
हो, अहिलेसम्म हामीहरू राज्यका दृष्टिमा अनागरिक सरहको व्यवहार झेल्दै आएका छौँ। आफ्नै देशभित्र शरणार्थीको जस्तो व्यवहार गरेको अनुभूति कहिलेकाहीँ हुन्छ। तर यसो भनिरहँदा राज्यले सधैँ त्यही पुरानै दृष्टिकोणमा चलिरहन्छ र यसमा कुनै परिवर्तन हुँदैन भन्ने कुरा पनि सत्य होइन। नेपालमा पहिलो पटक सङ्गठित प्रयास भएको थारू कल्याणकारिणी सभाबाट हो। त्यतिखेर भर्खरै लेखपढ गर्ने समय चलेको थियो। नेपालीहरू समेत बनारस गएर पढ्थे। त्यो समयदेखि हाम्रा अग्रजहरूले कोसिस त गर्नुभएको हो। त्यसका प्रयासले बीचबीचमा सरकारले हाम्रा आवाजहरूलाई थोरै भए पनि सम्बोधन गर्ने प्रयास गर्यो। अहिलेको सन्दर्भमा थारु आयोग भन्ने गठन भएको छ। नामै थारु आयोग भएपछि त्यो आयोगले गर्ने के, के नगर्ने र थारूका मुद्दा मामिलाहरू के हुन्, तिनका के के कुरालाई तर्फ सरकारको ध्यान आकर्षण गर्न सकिन्छ, त्यो आयोगले गर्नुपर्ने हो। अहिले सरकारी रकमबाट चलिरहेका प्रकाशन संस्थाहरू छन्, जस्तै गोरखापत्र संस्थानले सानै भए पनि एउटा थारू पृष्ठ भन्ने दिएको छ। त्यसमा लेख्ने लेखकहरू हामी आफै थारू भएर आफ्नै भाषाप्रति हेलचेक्राइँ गर्ने, थारूमा लेख्दाखेरि लजाउने या घिनाउने ए त्यसले थारूमा कसले लेख्छ र, हामी त भाइरल हुनु छ, जे आउँछ कनी कुथी गएर नेपालीमा लेख, अझ धेरै विद्वान बन्नु छ भने अङ्ग्रेजीमा लेख। हामी आफै त्यस्तै छौँ, हाम्रो बुझाइ नै गलत छ। मलाई एउटा दुईजना महिलाहरू गाउँको बाटो तरकारी बेच्न जाँदै थिए। मेरो म्याडमलाई थाहा छ, मेरा साना बच्चाहरू त्यहीँ पढ्दाखेरि अरूभन्दा अलिक फरक देखिन्थे। मेरी छोरी, सानी फुच्ची छोरीलाई देख्दाखेरि तिनले भने, आहा कत्रा सुघुर लड्का परबाटिन के हस्, कति राम्री केटी पहाडीकी जस्ती रे, के थारूको सौन्दर्य पहाडी जस्तो हुनु हो र? लामो नाक, पातला ओठ, आँखा साखा कालो पोतेर रङ्गाएको, त्यही हो त सौन्दर्यको मानक। मलाई लाग्छ सौन्दर्यको मानक त त्यो होइन। त्यसको भित्री कुरा भनेको त उसको व्यवहार कस्तो छ, उसको आचरण कस्तो छ, उसले समाजप्रतिको उत्तरदायित्व कतिको वहन गर्न सक्छ, या भोलि त्यतातिर उसका खुट्टाहरू अग्रसर छन् कि छैनन्। अनि हामीले यो कुरा अहिलेको पुस्तालाई बुझाउन सकेनौँ, भनौँ आहा कत्रा सुघुर लड्का परबाटिन हसतिर लाग्यौँ भने हामी यहीँका यहीँ हुने हौँ, हाम्रो प्रगति हुनेवाला छैन। यो घट्ट घुमाइले प्रगति हुँदैन, बरु लट्टु घुमाइले यी दूरी पार गर्छ, तर यो लट्टु घुमाइले हुँदैन। अब हामीले कमसेकम फड्को र फन्को त धेरै मार्नु छ, तर थोरै भए पनि हामीले आफ्ना आउँदा पुस्ताहरूलाई यी हाम्रा मौलिक संस्कृति हुन्, यसको संरक्षण गर्नुपर्छ भनेर सम्झाउन सक्यौँ, बुझाउन सक्यौँ र यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने पक्ष भनेको त राज्य नै हो। त्यसैले राज्यको ध्यान आकर्षण हामीले आफ्नो समुदायप्रति गर्न सक्यौँ भने हाम्रा भाषा पनि बाँच्नेछन्, हाम्रा पुस्ताहरूले हाम्रो नासोलाई पनि सहजै स्वीकार गर्ने वातावरण बन्नेछ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद। हाम्रा दुवै वक्ताहरू एकदमै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। हाम्रो आजको थियो थारु संस्कृतिका आयामहरू र धेरै यो थारु संस्कृति र राज्यबाट पाउनु सेवा सुविधा र थारु संस्कृतिप्रति राज्यको हेराइ र दृष्टिकोणको विषयमा चाहिँ यो बहस छलफल कार्यक्रम गर्यौँ र एकदमै धन्यवाद छ आजको यस दुवै वक्ताहरूलाई। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस प्यानल डिस्कसनको कर्ताको रूपमा मलाई चाहिँ यहाँ बोलाउनु भयो, निमन्त्रणा दिनुभयो। पहलमान सिंह स्वार साहित्यिक विशेष टीकापुर साहित्यिक महोत्सव दोस्रो संस्करण फागुन 24 देखि 26 सम्म हुन गइरहेको यो सामाजिक साहित्यिक मार्फत सामाजिक सद्भाव भन्ने यो एकदमै सुन्दर नाराको सँगै आयोजित कार्यक्रमका सम्पूर्ण टिम ज्यूहरूलाई चाहिँ हामीलाई मौका दिनुभएकोमा र विशेष गरेर मलाई चाहिँ यो प्यानल डिस्कसनमा सहजकर्ताको भूमिका दिनुभएकोमा हृदयदेखि आभार प्रकट गर्दै म पनि बिदा हुन्छु र यहाँ आजको यो प्यानल डिस्कसन कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रमको पहिलो सेसन थारु संस्कृतिका आयाम भन्ने शीर्षकमा रहेको थियो र हामीले विभिन्न आयामबाट यसबारे चर्चाहरू सुन्यौँ। यसका लागि छविलाल कोपिलाज्यू, चित्र बहादुर चौधरीज्यू र आजको यस सहजकर्ताका रूपमा रहनुभएका सानु चौधरीज्यूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सक्रियता, यहाँहरूको आफ्नो संस्कृतिप्रतिको संरक्षणमा सदैव चासो र यस्तै किसिमका वैचारिक मन्थनहरू बाहिर आइरहोस्, हाम्रो तर्फबाट शुभकामना छ।